कुन तीर्थ श्राद्ध गर्नको लागि उत्तम, यो पनि धेरै मान्छेहरूको जिज्ञासाको विषय बन्छ। तीर्थ श्राद्ध गर्नको लागि नेपालमा पनि थुप्रै तीर्थहरू छन्, जस्तो बराह क्षेत्र छ, मुक्ति क्षेत्र छ, रिडी क्षेत्र छ, देवघाट क्षेत्र छ, पशुपति क्षेत्र छ, माई क्षेत्र छ, गोकर्ण क्षेत्र छ आदि। यो त मैले अहिले बोल्ने क्रममा आएको नाम मात्रै हो। अरू पनि नेपालमा थुप्रै थुप्रै त्रिवेणी आदि धामहरू छन्। पश्चिम महाकालीतिर पनि धेरै तीर्थहरू छन्। हो, त्यहीँ पनि कहीँ पनि श्राद्ध गर्न सक्नुहुन्छ। नेपालभन्दा बाहिर भारतमा पनि जस्तो गया तीर्थ उत्तम मानिन्छ, हरिद्वारको श्राद्ध उत्तम मानिन्छ, वृन्दावनको यमुना किनारको उत्तम मानिन्छ, प्रयागको उत्तम मानिन्छ, बद्री केदारको उत्तम मानिन्छ। अरू पनि भारतवर्षमा थुप्रै थुप्रै त्यस्ता श्राद्ध गर्ने स्थानहरू छन्। र श्राद्ध गर्नको लागि सक्दा धेरैभन्दा धेरै तीर्थहरूमा गएर तीर्थ श्राद्ध गर्नुहोस्। नसक्दाखेरि आफूलाई सहज कहाँ हुन्छ त्यो ठाउँमा गएर गर्नु। यसको अर्थ फेरि यो पनि नलाउनु, आजकल हामी एउटा भ्रम पालेर बसेका छौँ, म चाहिँ त्यसलाई सरासर भ्रम भन्ने गर्छु। जस्तो म बराह क्षेत्रमा बसेर काम गर्ने मान्छे, कतिपय मान्छेहरूलाई म के भनिदिन्छु, बराह क्षेत्रमा श्राद्ध गरेपछि अब कतै श्राद्ध गर्नु पर्दैन, सरासर गलत। चाहे मैले भनौँ चाहे जसुकैले भनेको पनि गलत। कतिले के भन्नुहुन्छ, देवघाटमा श्राद्ध गरेपछि अब श्राद्धै गर्नु पर्दैन, गलत। जसले भनेको भए पनि गलत। कतिले के भन्छ, काठमाडौँमा गोकर्णमा श्राद्ध गरेपछि शास्त्रले भन्छ कि कतै गएर श्राद्धै गर्नु पर्दैन। कुन शास्त्रले भन्छ? शास्त्र पल्टाएर मलाई देखाइदिनुहोस् त, गलत। त्यस्तै कतिले भन्नुहुन्छ बद्रीमा गएर श्राद्ध गरेपछि अब श्राद्धै गर्नु पर्दैन, गलत। ल बद्रीमा गएर श्राद्ध गरेपछि श्राद्ध गर्नु पर्दैन भनेर प्रष्टसँगले भनिएको कहाँ छ त्यो देखाइदिनुहोस् त। आदि आदि कुराहरू के छ भने श्राद्ध गर्नको लागि सक्दा सबैतिर गएर गर्ने, सबैको आफ्नो आफ्नै महिमा छ। बराह क्षेत्रको आफ्नै महिमा छ, विष्णु पादुकाको आफ्नै महिमा छ, त्यस्तै गरेर गोकर्णको आफ्नै महिमा छ, देवघाटको आफ्नै महिमा छ, अनि त्रिवेणीको आफ्नैमा, हरिद्वारको, ऋषिकेशको आफ्नो आफ्नै महिमा छ। त्यसैले गर्दा त्यो भ्रमबाट मुक्त हुँदै हामीले सकेका धामहरूमा गएर तीर्थ श्राद्ध गरौँ। र बराह क्षेत्र एउटा यस्तो तीर्थ श्राद्ध गर्नको लागि कि आदि श्राद्ध स्थल भनेर भनिन्छ। स्वयं भगवान वराह विष्णुले श्राद्ध गर्नको लागि जुन भूमिमा आफ्नो पाउ राख्नुभयो, जसलाई पवित्र विष्णु पादुका धाम भनेर भनिन्छ, अनि जहाँबाट निस्किनु भएको गङ्गा, कोका गङ्गा, स्वयं पितृहरूकी पत्नी स्वधा नै, पितृहरूकी पत्नी स्वधा नै त्यहाँ कोका नदी बनेर बग्नु भएको छ र कौशिकीमा आएर मिसिनु भएको छ। पावन बराह क्षेत्रदेखि विष्णु पादुका, विष्णु पादुकादेखि बराह क्षेत्रसम्मको भूमि भनेको चाहिँ सर्वप्रथम श्राद्ध गरिएको भूमि हो। त्यसैले जीवनमा एकपल्ट आफ्नो दिवंगत पितृको नाममा आएर बराह क्षेत्रमा कोकाको तीरमा विष्णु पादुकामा श्राद्ध गर्नुपर्छ। यसको महिमा यस्तो छ। त्यसैले आउनुहोला बराह क्षेत्रमा एकपल्ट त जीवनमा श्राद्ध अनिवार्य गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। तर यसको अर्थ यो होइन फेरि यहाँ गरेपछि अरूतिर होइन, सबैतिर सक्दा सबैतिर गर्नुहोस्। होइन भने पनि एकपल्ट बराह क्षेत्रमा श्राद्ध गर्न आउनुहोला। गया श्राद्ध सत्यरेनापि मुक्तिर यस्य न विद्यते तस्य कोका जलते स्पर्शा ध्रुव मुक्ति भविष्यति। बराह क्षेत्रको महिमा उजागर गर्ने क्रममा चाहिँ संसारका सारा तीर्थमा गएर श्राद्ध गर्दा पनि जुन पितृहरूको उद्धार हुँदैन, त्यस्ता पितृहरूको नाममा पनि बराह क्षेत्रमा आएर कोकाको पानीलाई छोएर पितृहरूको नाम मात्रै उच्चारण गरिदियो भने पनि ध्रुव मुक्ति भविष्यति, निश्चित पितृहरूको मुक्ति हुन्छ भनेर भनेको छ। तसर्थ बराह क्षेत्र तीर्थ श्राद्ध गर्नको लागि आउनुहोला। र यदि आउन सक्नु भएन भने पनि तपाईँका छेउछाउमा कुनै न कुनै त्यस्ता देवधामहरू, तीर्थधामहरू छन् नि, हो त्यहाँ पनि गएर गर्नुहोला। म एउटा कुरामा चाहिँ एकदम प्रष्ट हुन्छु, कतिले गाली पनि गर्नुहुन्छ कहिलेकाहीँ होइन, कतिले सही पनि भन्नुहुन्छ, त्यो सबैको संसार हो, आफ्नो आफ्नो विचारधारा हुन्छ। हामी पनि आफ्नै स्वतन्त्र विचारधारा लिएर नै हिँड्छौँ कि बराह क्षेत्रको मैले महिमा गायन गर्दै गर्दा अरू तीर्थहरूको पनि उत्तिकै भाव र श्रद्धा मनभित्र भरिएको हुन्छ। मैले बराह क्षेत्रको विशेष महिमा गाएको हुन्छु, तर अरू तीर्थहरू पनि उत्तिकै महिमाले परिपूर्ण हुन्छ। मैले बराह क्षेत्रमा श्राद्ध गरेको छु, गोकर्णमा गएर श्राद्ध गरेको छु, देवघाटमा गएर श्राद्ध गरेको छु, गयामा गएर श्राद्ध गरेको छु, बद्रीनाथमा गएर मैले श्राद्ध गरेको छु, केदारमा गएर श्राद्ध गरेको छु, श्रीधाम वृन्दावनमा गएर श्राद्ध गरेको छु, म विष्णु पादुकामा गएर मैले श्राद्ध गरेको छु। त्यसपछि त्रिवेणीमा श्राद्ध गर्नको लागि जाने भनेर मैले योजना बनाउँदैछु। यसको अर्थ के भने म जहाँ बसेर जहाँको लागि बोलिरहेको हुन्छु त्यहाँको उत्तिकै श्रद्धा सँगसँगै बाहिर पनि मैले सकेको ठाउँमा मेरा पितृहरूको लागि मैले स्मरण गर्नुपर्दछ। भाव र श्रद्धा ती तीर्थमा गएर गर्नु पर्दछ। वराह क्षेत्र चाहिँ अब आउनु है त एकपल्ट श्राद्ध गर्नको लागि।